कता हिँड्छौ, कताबाट आइस नि?
म चाहिँ नेपालको थाइल्यान्डमा बस्नुहुने नेपालीहरूलाई भेट्नको लागि थाइल्यान्ड आएको छु। अहिले गाउँ गाउँ घुम्दैछु।
हा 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 हा। परडप्पा परडप्पा हे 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 हे।
थाइल्यान्डमा मैले यस्तो एकजना लिम्बू दाई, डम्बरे लिम्बू भेटेको छु। उहाँ जन्मिएको ठाउँ थाइल्यान्ड हो, हुर्किएको पनि थाइल्यान्ड हो, उहाँ थाइल्यान्डको लोकल हो। किन हुन्छ
नेपाली भेष र भाषालाई छोडेर अन्त्य नजाइदेऊ न।
योभन्दा फरक पर्दैन नि।
पर्दैन, पर्दैन।
नमस्कार, तपाईँ जन्मिएको चाहिँ कहाँ हो?
नमस्कार। जन्मेको यहीँ थाइल्यान्डमा। यहाँ कस्तो भने यहाँ लुवा सिसाको काम गर्छ, धातु काम गर्छौँ भन हामीले यहाँ।
हजुर,
हो, त्यो जग्गामा यहीँ हुर्केको हामी, ठुलै भएको। तर नेपाल त गइएको थिएन। पछि
उहाँ थाइल्यान्डको नेपाली हुनुहुन्छ। नेपाल नआए पनि नेपाली गीत सङ्गीतलाई साह्रै माया गर्नुहुँदो रहेछ, गीत गाउनु हुँदो रहेछ र थाइल्यान्डको उहाँहरूको गाउँमा बनाएको यो भिडियो र उहाँले गाएको गीतलाई आज पुरा सुनिदिनु होला। अवसर मिले काठमाडौँ लैजानुपर्छ है। सबैजनाले लिम्बू दाईलाई सपोर्ट गरिदिनु होला।
एकखेप म ब्याङ्कमा काम गर्दा सेठानीले मलाई एकखेप घुम्नु पठायो नेपाल।
नेपाल।
त्यतिखेर गएँ, त्यतिखेर बुटवलमा पुगेँ। बुटवलमा मेरो मित आमा छन्, त्यहाँ बसेँ होला एक हप्ता जति।
ए,
त्यहाँबाट के भन्छ घुमेँ त्यहाँ पोखरा सोखरा घुमेर आएँ।
घुमेर आउनुभयो है। म तपाईँलाई एकछिनमा जोड्छु। यो वरिपरिका यी डाँडाहरूमा नेपालीहरूले भरिएको ठाउँ हो।
हजुर, त्यो ठाउँमा त थिएन डाँडा, त्यस्तै हो। यो भेग सबै नेपाली हो।
यो भेग,
यो भेग अहिले घर छ नि,
यो पर देखेको घरहरू सबै नेपाली।
घर सबै नेपाली। यो चाहिँ डाँडा जस्तो तस्तै छ, अहिले अलिक हरियो बढ्यो।
हजुर।
अहिले कस्तो छ, सरकारको त्यसले काट्नु दिन्न नि। पहिला पहिला काटेर दाउरा बनाउँथ्यो, के भन्दा आगो फुक्थ्यो।
जस्तै यो गाउँमा कति जति नेपाली थिए?
थियो 100-200 त थियो होला।
एक
यहाँ र माथिको मिलाउँदा है, नाइडुङ भन्ने जग्गा छ नि माथि, नाइडो भन्ने बोर्डर।
हजुर है। अब उहाँसँग बर्माका कुरा जान्न मन लाग्यो, थाइल्यान्डका कुरा जान्न मन लाग्यो। विशेष गरी थाइल्यान्डको हुनुहुन्छ उहाँ। धेरै नेपालीलाई थाहा थिएन पहिले थाइल्यान्डमा नेपाली बस्नुहुन्छ भनेर। र तपाईँहरूलाई चाहिँ यहाँ तपाईँ आजभन्दा 60-65 वर्ष अगाडि जन्मिनु भएको, यहाँ जन्मिँदा हुर्किँदाखेरि नेपालको बारेमा तपाईँहरूलाई चाहिँ के थाहा थियो त्यो बेलामा?
हजुर हजुर, त्यो बेला साह्रै त थाहा थिएन, केही कुराहरू साह्रै थाहा थिएन।
है?
नेपाल भन्ने, नेपाल त नेपाल भन्थ्यो, बाजे बोजूले यस्तो उस्तो गाउँको धेरै भन्थ्यो उनीहरूले। यो सहरको त बात गर्थेन, उस्तो गाउँमा यस्तो गाउँघरमा यस्तो मेवा खोले के खोले भन्ने बात गर्थ्यो।
ए
हामी त्यहाँबाट आएको हो।
मेवा खोले भनेको त ताप्लेजुङ पो हो त।
मेवा खोले हाम्रो राई लिम्बूको गाउँ कतातिर त्यस्तै मेवा खोले के खोले भन्छ नि, हो त्यो।
हजुर।
त्यहाँ चाहिँ के तान्ने के भन्थ्यो अब मैले भुलिसकेँ। हाम्रो राई लिम्बूको ठुलो गाउँ छ नि त्यहाँ, त्यहाँबाट आएको हो भन्दै थियो बोजूहरूले पनि पुरै लिम्बू भाषा नि।
बोजूहरूले चाहिँ नेपालको जस्तै तपाईँहरूले त बाजे बोजू बुवाहरू सबै
उनीहरूले चाहिँ अलिअलि भाषा गर्थ्यो नि, राई लिम्बू भाषा बोल्थ्यो नि।
बोल्थ्यो है। जस्तै तपाईँहरूले आफ्नो बाजे बोजू बुवाहरूलाई चाहिँ यही ठाउँमा नै बिदा गर्नुभयो है?
हजुर, यही ठाउँमा बसेर यही उमेर ढल्किनु भयो र यतैतिर सिद्धिनु भयो। अब के गर्ने, उमेर पुगेपछि।
है, उमेर पुगेपछि उहाँहरू के भन्नुहुन्थ्यो नेपाल जाने, या त उहाँहरू नेपालबाट आइसकेपछि तपाईँ त एकचोटि नेपाल पुग्नु भएछ, तपाईँको बुवा हजुरबाहरू नेपाल पुग्नुभयो
70-80। पुग भएको छैन, पुग्नु भएको छैन। जानु त खुब दिल गरेको थिएन।
है?
त्यो टाइममा बहुत दुःख थिएन, न पासपोर्ट छन् न नागरिक यहाँ थाहैको छन्। हामी त यहाँ अहिले बोर्डरमा छौँ नि, सिमाना बोर्डरमा छौँ हामीहरू।
हजुर हजुर
उता गयो नि बर्माले झेलमा हालिहाल्छन् पासको बारेमा, यता थाईमा गयो थाईले हानिहाल्छ।
हजुर
हामी चाहिँ बिचमा लडाइँ भयो भने भाग्ने, यता भयो भने उता भाग्ने, उता भने त्यो टाइममा यहाँ लडाइँ हुँदा हामी हेर्न जान्थ्यौँ त्यो नाइडुङ भन्ने जग्गामा।
हजुर
ए पछि पछि त बमहरू खस्नु थाल्यो, सबै यो रोड टेबल ढट्ट टट्ट आयो, यताउति कता कता बस्यो। फेरि लडाइँ भ्याइयो, फेरि आएर आफ्नो आफ्नो घर बस्यो। कोही को उडाइन्छ घर सर नभएको चाहिँ फेरि टालटुल बनाइ बस्यो।
है
त्यो टाइममा त्यस्तो थियो। हेर्नुहोस्, कतै जानु नपाइने, अब एउटा के
है। बा तपाईँको बुवा बाजेहरूलाई नेपाल जाने मन हुँदा हुँदै पनि पाएनन्
पाएनन् थिएन त्यतिखेर, पैसा पनि थिएनन्, के थिएन, यो बहुत दुःख नि।
है?
त्यो टाइममा जहाज साथ थिएन।
कति के भन्नुहुन्थ्यो तपाईँको बुवाहरूले चाहिँ के भन्नुहुन्थ्यो नेपालको बारेमा?
नेपालमा मान्छे हो जानु त जाने भन्थ्यो बिचरा बुढाहरूले कोही कोहीले लुकाउँथ्यो, पैसाहरू पाएको हन्डीमा लाएर सुना चाँदीहरू मट्टीमा गाड्थेन।
जाने भन्नुहुन्थ्यो कि यहीँ बस्ने भन्नुहुन्थ्यो? किन?
अब नेपाल जाने भनेर नि कमाउनु राख्यो, यहाँ सबै भ्याइन्छ भनेर। त्यसो गर्दा गर्दा कोही बिचराले बताउनु भुल्यो, त्यतिकै गयो, त्यो कता कता गयो।
है।
पछि यहाँ माल काम गर्नेले कोही यहाँको विदेशीहरूले पायो भन्थ्यो।
ए, कमाएको सम्पत्ति सबै लुकाएर राख्ने
मर्ने बेलामा भन्नु पाएन बिचरा।
है। तपाईँका बुवा
हाम्रो बुवाहरूले त त्यस्तो त गरेन।
नेपाल जानुभयो?
हाम्रो बुवामा नेपाल कहिले पनि जानुभएको थिएन।
म पनि गएको थिएन, ठुलो नसिबले त्यही गाना बिहामा गाना गाइदिँदा पैसा मलाई मन पराएर त्यसले नेपाल घुम्नु पठाइदियो।
भन्नुमा त गीत गाउँदाखेरि नेपाली गीत गाउँदा?
गीत इन्डिया गीत सबै पन्जाबीको बिहा हो नि त, सेतो फेटे, त्यो सेतो फेटेलाई नामदारी भन्छ नि, हो त।
ए ए ए।
उसकोमा काम गर्थेँ, गाडी चलाउँथेँ नि।
डम्बरे दाईको सपना, अहिले उहाँ 65 वर्षको हुनुहुन्छ। उहाँ मलाई भेट्ने बित्तिकै अघि के भन्नुहुन्थ्यो भने, म जन्मेँ यस्तो ठाउँमा, म अलिक सहरमा जन्मिन्थेँ, नेपालमा जन्मिएको भए चाहिँ म खतरा गायक हुन्थेँ, मलाई सबैले कुमार सानु भनेर, कुमार सानु लिम्बू भनेर चिन्नुहुन्छ अरे थाइल्यान्डमा।
हजुर बोल
अब उहाँलाई नेपाल लगेर गीत रेकर्ड गराउनुपर्छ है सबैजना मिलेर। म यो भिडियोमा तपाईँको गीत पनि गाएको सुनाउँछु, नेपालीहरूले मन पराउनु भयो भने कमेन्ट पनि गर्नुहुन्छ। तपाईँ नेपाली लेखेको बुझ्नुहुन्छ?
बुझ्नु
बुझ्नुहुन्छ है? सबै आउँछ नेपाली लेख्न?
अलिअलि चिठीहरू लेख्नु त आउँछ,
चिठी लेख्न आउँछ है?
तर अलिक गहिरो गहिरो चाहिँ आउँदैन, त्यो मात्राहरू बिचमा के केमा मिलाएको है, अलिक सग्लो सग्लोहरू त आउँछ।
हजुर।
त्यति साह्रो स्कुल थिएन यहाँ, स्कुलै थिएन यहाँ।
ए
मैले एक दुई अङ्क चाहिँ कस्तो भने यहाँ आफ्नै कोही काका को कोहरू पहिला पहिला बर्माबाट पढेर आएको थियो नि, तिनीहरूसँग बेलुका बेलुका काम गरेर भ्याएपछि 1 घन्टा 2 घन्टा परबेटी किताब लग्यो, पढ्यो, क ख ग घ ङ भन्यो, त्यहाँबाट अ आ इ ई भन्यो, बाईमाथि सानमाथि भन्यो, त्यो सिकायो।
हजुर। है
उता अर्कोले बर्गुने भने त्यो सिकायो, सल ओ सल सबै भनौँ छ्याङलेनमा चाहिँ।
है। जस्तै तपाईँहरू यही ठाउँमा तपाईँहरू हुर्किनुभयो, यहाँ फलामका फ्याक्ट्रीहरू थिए, लोहाका फ्याक्ट्री थिए, त्यसमै काम गर्नुभयो जिन्दगी
त्यसो गर्दा अलिअलि जानेको। हजुर, फ्याक्ट्री त यहाँ थिएनन्, फ्याक्ट्री थिएन, आफूले ल्यायो या लोसी छ त्यहाँ एउटा स्टोर भन्छ नि, त्यो स्टोर भने त्यहाँ थाहै दुई तिनजना हुन्छन्, तिनीहरूकोमा राखेछ।
सबै खानी हो।
त्यहाँबाट यहाँ एक साल पुरा भयो भने राम्रो त्यसलाई धोएर सफाइ गराएर फेरि उहाँ उतातिर लाने होइन, यता थाई के भन्छ काञ्चनपुरी,
बर्मातिर, ए काञ्चनापुरी तल।
त्यहाँ गएपछि बल्ल ठुलो फ्याक्ट्रीमा फेरि एकखेप त्यसले छानेर के बनाउने हो गोली।
त्यो चाहिँ के हो, फलाम हो कि के हो त्यो?
त्यो म चाहिँ यसो सोचेँ, विचार गर्दाखेरि बुद्धि आउँदाखेरि कस्तो न गोली कट्ठा बनाउँछ भन्थ्यो, गोलीहरू बनाउँथ्यो उ त्यो नि कस्तो भने त्यो लुवा हो नि त, सिसाको चाहिँ यस्तै अब कोही छानाहरू बन्छन्, यस्तो यस्तो छानाहरू के अब कस्तो भन्छ उता छ
गोलीहरू बनाउने लोहा हो है? ए ए यस्तो सिसा होइन? तपाईँले जस्तै अब उहाँको गीत पनि सुनौँ, ए ऊ परको टल्केको है, उहाँको गीत पनि म सुनाउँछु जो थाइल्यान्डको हुनुहुन्छ उहाँ, र उहाँको स्वर मन पर्यो भने चाहिँ नेपालको सबै सङ्गीतकार गायकसम्म पुर्याइदिनु होला।
ऊ त्यो छाना हो, उता टल्किएछ हो त्यो, हो त्यो छाना हो।
मिल्यो भने उहाँसँगै हामी नेपाल पनि जानुपर्छ है, मिल्यो भने। ल माया गरिदिनु होला उहाँहरूले। तपाईँहरू यहाँ बसेर नेपाललाई चाहिँ कतिको माया गर्नुहुन्छ?
माया त गरिन्छ नि, नगए तापनि म त गएर आएँ भनौँ न, बाजे बोजू त गयो, बा आमा त गएको छैनन्, तर एकखेप गएर आउँदा माया लाग्यो।
हजुर
जता हेऱ्यो आफ्नो दाजुभाइ दिदीबहिनीहरू भाषा पनि मिल्ने, यता यता हेऱ्यो भने आफ्नै भाषा नेपाली, उता नेपाली बोलिरहेको छ, यता नेपाली बोलिरहेको छ, किनी खानु सजिलो, मागेको त्यहाँ त्यतिकै खुसी लाग्ने।
हजुर। है, त्यत्तिकै खुसी लाग्ने है।
आफ्नो गाउँ अलिकति सहर चाहिँ अलिक कचेरा रहेछ, त्यति नै हो।
सहर चाहिँ मन परेन
मलाई त कचेरा लाग्यो, बरु उता बुटवल सुटल चाहिँ निकै राम्रो छ, उता काठमाडौँ चाहिँ अलिक कचेरा।
है? नेपालका अझ तपाईँ काठमाडौँ अलिकति त्यो बेलामा त अलिक, अहिले त बालेन शाह आउनुभएको छ, थाहा छ?
अहिले त 10
बालेन शाह चिन्नुहुन्छ?
चिन्दैन, कस्तो भने 10 वर्ष उपर, अहिले त 20 वर्ष भएर।
को नेताहरू चिन्नुहुन्छ नेपालको?
नेता चिन्छु, नयाँ नेता आएको छन्,
को को चिन्नुहुन्छ?
खै नाम त भन्थ्यो मैले साह्रै मनमा राखिनँ,
मनमा राख्नु भएन?
सुनेको थिएँ भनेको त।
ल गीत सुन्छौँ, उहाँको गीत सुनौँ। तपाईँले नेपाली गीत यस्तो तपाईँको सबैभन्दा मान्छेले सुन्दाखेरि नि ओहो भनेर मन पराउने गीतबाट सुनौँ न त, कुन गाइदिनुहुन्छ?
वर्षा तिमी छम छम गरी बर्सिदेऊ न, वर्षा तिमी छम छम गरी बर्सिदेऊ न, टाढाको देशमा उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न, टाढाको देशमा उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न। हावा तिमी मन्द मन्द, हावा तिमी मन्द मन्द, लौ जमिनमा बगिदेऊ न, आउँदैछु म, आउँदैछु म उनीको गाउँमा पुऱ्याइदेऊ न। हा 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 परडप्पा परडप्पा हे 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 हा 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 परडप्पा परडप्पा हे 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 हे।
घाम तिमी है शिखरमा।
अर्को सुनौँ ल। अनि मिठो पो गाउनु हुँदो रहेछ त। कति वर्ष भयो गाउँदै हुनुहुन्छ कि गाउन छोड्नुभयो अहिले?
उहाँ ब्याङ्कमा बस्दा त यस्तै हाम्रो कस्तो उ त्यो होइरहेको छन्, कस्तो मेला होइरहेको छन् भन्छ, बिहा पूजा होइरहेको छ, त्यसमा बोलाइरहेको छन्, गाइराखिन्छन्।
है।
हाम्रो त अब साथीहरू दुई तिनजना यहाँ पिलकीहरू थियौँ, गाना मेडल मादलहरू सबै छन्, गिटार इलेक्ट्रिक सेटर पनि किनिरहेको छन्। के अरे कतिजना
तपाईँ त नेपालमा जन्मेको भए त गायक पो हुनुहुने रहेछ त।
त्यस्तै लाग्छन् के अरे, तर जग्गामा पुगेन। सबैले भन्छन् मलाई, तपाईँ ठाउँमा पुग्नु भएन, ठाउँमा पुग्यो तपाईँ यहाँ बर्माको मान्छेले भन्छ असुरो हुनुहुन्थ्यो, गायक हुनुहुन्थ्यो भन्छ।
हो
अब के गर्नु पुगिएन, अब एक्लै गाए पग्ला जस्तै होइन।
है,
सुन्छ राम्रो छ भने त्यति। त्यहाँ यहाँ कोही ठुल्ठुलो मान्छेहरू थिएन, कोही गाना रेटिङ गर्ने कि रिटिङ गर्ने होइन, त्यस्तो भएर
थिएन है। सपना मर्यो कि अझै बाँकी छ?
सपना त अझै छ नि।
अझै छ
अझै एकदम सोख धेरै के गानामा, गाना भनेपछि सोख।
है।
म त निन्द्रामा सपना गाएको थिएन, म त चाल पाएको थिएन। बाउले भन्थ्यो, बाउ छेउमा सुत्थेँ नि, रातिभरि गाना गाइरहेको छ, सासै नफेरि यो साँच्चैको गाएको जस्तो यसो हेर्दा भरे निदा राखेको अरे, एकदम बाहिर जस्तै फट्टा नयदि युद्ध नगरी सास नफेरि।
हजुर। ए है। तपाईँले बच्चामा गाउँदा कुन गीत गाउनुहुन्थ्यो? नेपाली गाउनुहुन्थ्यो?
नेपाली इन्डिया त्यो त्यहाँमा जे जे छ मन परेको गाना त्यस्तै।
नेपाली गीत चाहिँ कसले सुनाउँथ्यो तपाईँहरूलाई त्यो बेलामा?
त्यो बेलामा यहाँ बुढापाटीहरू थियो होइन, तिनीहरूले यसो गाउँथे।
कस्तो जस्तै तपाईँहरूको त जस्तै लिम्बू भाषामा धान नाच्ने भन्छ होइन?
हजुर, त्यो लिम्बू भाषा सासाको त सिकेन, सिकाएन, कसले पनि थाहा छैन। अब हाम्रो बाउहरूले पनि त्यति साह्रो जानेन त्यो पहिला पहिलाको गानाहरू अलिअलि।
हजुर। कस्तो जस्तै यहाँ घाँस दाउरा गर्दा कस्तो गाउनु?
होइन, कस्तो भने यही पिक्चरको गानाहरू त्यो गाइन्थ्यो कि गाउँथ्यो हिन्दी, अहिले आएन।
हजुर। अर्को कुनै सबैभन्दा धेरै तपाईँले गाउने चाहिँ कुन छ अर्को?
मतलब कस्तो
जस्तै नारायण गोपाल चिन्नुहुन्छ? उहाँको छ कुनै?
छैन, त्यसको त सुनेको छैन के अरे गाना।
अलिक जस्तै अर्को कसको थाहा छ तपाईँलाई? जस्तै कुमार सानुका नेपाली गीतहरू गाउनु त कुन हो?
त्यही मैले अघि गाएको थिएँ त्यो
फेरि गाउनु त ल।
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है।
दामी नै गाउनु हुँदो रहेछ। सङ्गीत केही सिक्नु भएको छैन?
त्यही यति गाउँदा के गर्दाखेरि यहाँ अब पार्ट पहिला सुरुमा चाहिँ मैले त्यति साह्रो नोसको याद थिएन। यहाँ ब्याङ्कमा हामीले अब यस्तै हुन्छ नि पूजा आजा कोही ठुलो ठुलो प्रोग्राम के के हुन्छ नि, त्यो टाइममा गाउने भनेपछि हामीले गएर प्र्याक्टिस गर्थ्यौँ। यस्तो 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 गाना गाउने हलमै त्यहाँ एक घन्टाको 300-400 दिन्छ नि, त्यहाँ पार्टी पार्टी गयो।
ए अँ
अब तिनीहरू त्यहाँको ठुलो मान्छे होना भनौँ न, ठुलोले सुन्छन्, सबैले सुन्दाखेरि जसको स्वर राम्रो आएको त्यसलाई रोज्छन्।
अँ ए
त्यहाँ त्यो पार्टीमा तिर छुट्टै 10 जना छ भने 4 जना 5 जना कहिले 3 जना हुन्छ छानिन्थ्यो।
तपाईँ छानिनुहुन्थ्यो त्यहाँ?
म त छानिन्थेँ पनि, फेरि थाइल्यान्डको मै एउटा थिएँ गाना गाउने, अरू थिएन।
है। अनि जस्तै तपाईँ
फेरि मेरो स्वर पनि राम्रो लागेछ सबैलाई, मलाई रोज्थ्यो। फेरि म त फेरि पुरै एक्टिङ गर्छु नि त गाना गाउँदा त।
हो
अहिले फिल्म हेर्नु न, गाना गाउँदा त नाच्दै गाना गाउँछु नि आफै, नभए त जुन जुनले सक्दैन जस्तो सास दम बढ्यो त भाषा बिग्रिहाल्छ नि।
हो र हो बिग्रिन्छ। तपाईँ कुन चाहिँ त्यसरी गर्नुहुन्थ्यो? एउटा देखाउनु पर्यो एउटा,
होइन, यहाँ छ, म बताइदिन्छु नि तपाईँलाई।
नत्र होइन यहीँनिर हाम्रो भिडियोमा पनि आओस् न, नेपालीहरूले पनि हेर्नु। कुन गीतमा गाउनुहुन्थ्यो त्यसरी चाहिँ?
त्यो चाहिँ आफै बनाएको गानाहरू थियो, कस्तो भन्ने नि, ए 2008 सालको निकालेको थिएँ, त्यही सालमा गाएको।
कुन चाहिँ भन्नु त? सम्झिनु ल। डम्बरे लिम्बू दाई हुनुहुन्छ। ल सुनौँ त, ल गाउनु त।
2008 सालमा अङ्ग्रेजी फेसन भागेले पाएको हो हो, नेपाली पहिरन सुहाएन तिमी, ए के अरे जिन पेन तिमीलाई सुहाएन सुन्दरी तिमीलाई जिन पेन लाएको, अहिलेको जमानामा किन यसरी उल्टा बनाएको, आँखामा लाउने चस्मालाई पनि टाउकोमा लाएको। हो त्यो गाना यो चाहिँ त्यतै कता बर्मातिरबाट आएको गानाहरू हो, तर मलाई राम्रो लागेर फेरि मैले त्यसमा मिलाइदिएको, त्यही अलिअलि पाकिसको हालिदिएको नि,
अब यो कसले लेखेको गीत हो? यो त एकचोटि सम्झेर तपाईँले गाउनु पर्यो क्या, यो त कस्तो दामी लाग्यो त।
राम्रो छ।
सम्झिनु त, यसलाई सम्झिनुहुन्छ?
नेपाली भेष र भाषालाई छोडेर अन्त्य नजाइदेऊ न। हजुर। ओ नेपाली भाषा र भेष र भाषालाई छोडेर अन्त्य नजाइदेऊ न। के अरे के पो भनेको थिएँ, बोट भइ नगएको भुलिएछ रे। अचलको केटी फुटानी लाउँछ, के पो भन्यो, कस्तो भुलिएछ।
तपाईँसँग मोबाइलमा छ?
त्यो त छ कि छैन, अर्को छ, अर्को छ होइन त्यहाँ हो, त्यो अहिले बताइदिन्छु नि मैले, म गाडी गर्दा त्यो त पिलिपै खिचेछ नि त्यस्तै गानमा।
कुन छ भन्नु त? ल हो हो। अनि जस्तै यो तपाईँ यहाँ बसेर यो डाँडा काँडामा तपाईँहरूले काम चाहिँ के गर्नुहुन्थ्यो पहिले?
हजुर,
काम त्यही लोहाको काम नै हो?
लुगा सिसाइ हो।
दुःख कति थियो
दुःख त भन्नु पर्दा त्यही ढुङ्गा मुढामा लड्ने त त्यही हो नि।
है?
अहिले त्यस्तै अब बगिरहेको छ नि हो, त्यहाँ माथिबाट कोही कोदालीले खनेर झार्नेले झार्दै गर्छ, तल बेल्चा हार्नेले मसिनो ढुङ्गाले बेल्चा फेरि के ठुल्ठुलो छ भने बाँडीले, बाँडी भनौँ न, कोट्यायो।
त्यो काम गर्ने सबै प्राय नेपाली?
सबै धेरै 90% नेपाली थिएन, अरू यहाँ बर्माहरू मिसिएको थिएन। बर्माभन्दा एकदम प्योर बर्मा नि, भाषा नमिल्ने हामीहरूसँग, प्योर बर्मा, देशै बर्मा भनौँ न, बर्माको नेपाली होइन, बर्मै हो।
हजुर हजुर, नेपाली होइन, बर्माकै बर्मिज चाहिँ।
बर्मिस चाहिँ तिनीहरू आएर यहाँ बस्थ्यौँ। यस्तै घरकोमा आफू यहाँ अब मैनको ठुलोले दिन्छ नि बनाएर बस भन्छ, आफूलाई जस्तो मन पऱ्यो दिन्छ सामानहरू, यस्तै बनाएर बस्यो।
हजुर, घरहरू
घर बनाएर बस्यो। त्यहाँ गर्दाखेरि तिनीहरू हुन्थ्यो, हामीहरू हुन्थ्यो। त्यसो गर्दाखेरि दसैँ दिवाली आउँदा हामीहरूको 4-5 दिन अब फुलपातीबाट एकैचोटि टिकासम्म हाम्रो राई लिम्बू त पूर्णे दल पूर्णे दल बल्ल पूर्णे बल्ल सेलाउँछ नि।
छुट्टी हुन्थ्यो हो। अनि यहाँ तपाईँहरू राई लिम्बू, जाँड रक्सी, कोदो सोदो के गर्नुहुन्थ्यो?
विपदा कोदो सोधोको त रोपिन्न यहाँ, उति छैन, चलन छैन। त्यही चामललाई बनायो, पकाएर 3 दिनको दिनमा गुलियो हुन्छन्, त्यति खाइनुहुन्छ।
जाँड बनायो?
जाँड बनायो, मङ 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 बास आउँछन् भयो खाने बेला 3 दिनमा त्यस्तै मिठाई जस्तो खानुहुन्छ। त्यहाँबाट फेरि त्यो दबाई 2टा 3टा गोलीलाई पेलेर मैदा बनाएर आँटा जस्तो पानी, मैले बाउले बनाएको देखेको, पानी त्यो अघि जाँड बनाउँदा त्यो जाँड त्यो हन्डीमा हाल्यो, हालेपछि त्यो अघिको भाँडा, त्यो भाँडामा पानी आधा उमाल्यो भनौँ न, त्यति साह्रो उमाल्नुपर्छ, तातो तातो भनौँ, मन तातो, त्यसमा बनाएपछि त्यो दबाई हालिदिन्छ।
उमाल्यो। रक्सी बनाउन
रक्सी बनाउनु त्यो बनाएर हाल्यो, रक्सी होइन, कोही त्यति खाइनुहुन्छ, रक्सी बनाउनु हुन्छ। त्यसलाई चाहिँ त्यो बनाएर फिटेर ठ्याप्पै हालेर ठ्याप्पै बन्द गरेर राख्दैन, एक हप्ता 2 हप्ता त खट्टो खट्टो हुँदै जान्छ, पुरै चढ्छ दवा।
है।
त्यही खान्छ राई लिम्बूले त्यस्तो खान्थ्यो, आमाले चाहिँ रक्सी नै बनाउँथ्यो।
सुन्नु न, तपाईँहरू यहाँ हो, अनि तपाईँहरू यहाँ विवाह गर्नको लागि जस्तै तपाईँले कहाँको केटी गर, थाइल्यान्डको केटी बिहा गर्ने कुरा, यहीँका नेपालीले अर्को नेपाली?
यहीँ गाउँ गाउँकै हो, यहीँकै थाइल्यान्डकै नेपालीहरू भनौँ न। यस्तै यो मात्रै होइन गाउँ, यहाँ एउटा गाउँ छ, त्यो अघि काइली भन्ने के भन्ने त्यो उता एउटा गाउँ छन्, सबसे धेरै गोर्खाली त्यहाँ थियो।
हजुर हजुर,
त्यहाँ पहिला बहुत थियो गोर्खाली, त्यहाँ छ, यहाँ थियो। तर अहिले माथि मैले त्यो बोर्डरको छेउमा ठुलो बजार छ नि, त्यहाँ पनि 10-15 घर जति थियो होला। सबै यस्तै राई लिम्बू गुरुङ मगरहरू यस्तै छेत्री बाहुनहरू, बाहुनहरू चाहिँ अलिक कम्ती थियो, धेरै अर्को महिना थियो बाहुनहरू भन्ने।
हजुर
बाहुन छेत्री चाहिँ हामी चाहिँ मिलेर बसेको थियो। कोही कोही थियो यस्तै अलिक 1-2 घर थियो छेत्री बाहुन, धेरै जस्तो मतवाली धेरै गाई राई लिम्बू गुरुङहरू।
हजुर हजुर, राई लिम्बू धेर थियो,
ऊ त्यो नेवार त कम्ती थियो, कम्ती हजुर।
नेवार कम्ती थियो है।
तर त्यो गर्दाखेरि त्यहाँ अब हाम्रो चाहिँ कस्तो छ भने अब यो बिहा पूजा बिहा गर्नु पऱ्यो भने लिम्बूले लिम्बूकै छोरी माग्नु पऱ्यो। त्यो जाँदा गएर सोधपुछ गर्छ अगाडि तिनीहरू ठुलो मान्छेहरू, त्यो लिम्बू लिम्बू हुन्छ बिहा गर्नु, तर हाम्रो चाहिँ गोत्राले छुट्टिँदो रहेछ नि, गोत्राले थरले पनि हुन्न।
हजुर, हो त। ए थाहा थियो तपाईँलाई के के गोत्र हो?
अब म थाहा छ
ए हो, आउनु गफ गर्दै जाउँ ल।
मेरो चाहिँ लिम्बू भनेपछि अब साराले जान्ने भनौँ न, राई लिम्बू गुरुङ त्यो सारा सारा नेपालीले जान्ने।
ले जाने हो।
के जात हो नि लिम्बू, के थरी हो नि, के थरी भन्यो भने हो यो मेरो त्यो माङमुहाङ
है। ओ
गोत्र के हो, लासा गोत्र।
सत्यहाङमाहरू सबै थाहा छ तपाईँलाई?
सत्यहाङमा के पूर्वहाङना, पूर्वहाङ।
अनि जस्तै त
हाङको मतलब चाहिँ हाम्रो राजा खाल हो नि त, राजा खालको जस्तै ठकुरी खाल जस्तो के माङमुहाङ, म चाहिँ हामी र माङमुहाङ हो।
राजाखाल हो होइन? म पनि तपाईँ अनि मङमुहाङ, माङमुहाङ जिन्दगी दुःखले बित्यो कि बर्मामा सुखले बित्यो?
बर्मामा त चाल पाएन, यहीँ आएर हुर्केको म
ए, मैले त उल्टो सोधेछु नि त, जिन्दगी दुःख बर्मै मात्रै भन। थाइल्यान्डमा चाहिँ तपाईँहरूको जिन्दगी दुःखले बित्यो कि सुखले?
बहुत दुःखले। अब यस्तो भारीहरू उठाउनु पर्ने सुखको कामै छैन।
है,
जस्तै लेखापढी भएको पनि छैन, कामै छैन, फ्याक्ट्री छैन, के छैन त्यहाँ। यहाँको कामै त्यही हो। यहाँ सारा यो अहिले यो मैन भन्छ नि यसलाई।
थाइल्यान्डबाट धेरै भिडियो आउँदैछन्। नेपालीहरू बसेको ठाउँमा अहिले कोही पनि नेपाली हुनुहुन्न, सबै सहर पस्नु भएको छ। धेरै नेपालीको प्रगति भइसकेको छ, पहिलेको जस्तो अहिले छैन। अहिले चाहिँ कसरी बस्दै हुनुहुन्छ नेपाली, त्यो भिडियोहरू पनि पक्कै आउनेछ। म थाइल्यान्ड यात्रामा करिब 15-20वटा भिडियो बनाउँछु। 10वटा भिडियो आइसकेको छ, युट्युबमा हेर्नुहोला। ल, अर्को पार्ट डम्बर दाईसँगको यो गाउँ घुमेको छ है। ल, कमेन्ट गर्दै लाइक गर्दै, उहाँलाई गीत सङ्गीतमा ठुलो रुचि रहेछ, अवसरको बाटो खुलाइदिनु होला, सबैजनालाई अनुरोध छ।